कसरी सम्झिनुहुन्छ नारायण गोपाल दाईलाई?
म नारायण दाईलाई सम्झिँदा मेरो पहिलो नारायण दाईसँग मेरो 26 सालमा भेट भएको हो। 26 साल हो कि अझ अगाडि भेट भयो, कलकत्तामा हो।
कलकत्तामा
नारायण दाईको पहिला त मैले गीत सुने हो होइन, तर दाईसँग मेरो पहिलो भेट चाहिँ कलकत्तामा भएको हो।
सुनेको 26 सालमा,
त्यो पनि चलचित्र परिवर्तनमा गीत गाउनलाई। दाई त सायद त्यति बेला दार्जिलिङमा हुनुहुन्थ्यो, दाई यहाँबाट जानुभएको थियो नि, दाई दार्जिलिङबाटै आउनुभयो कलकत्ता, अनि म यहाँबाट गएँ। अनि भी बालसाराको सङ्गीत थियो, इन्डियन कलकत्ताको म्युजिक डाइरेक्टर है, उहाँको सङ्गीत, अनि चेतन कार्की दाईको रचना, र त्यसमा चाहिँ दाई र मैले डुएट गाएको थिएँ, बहिनीको दया छ भने रोदी घर दाई नाच्यो नभने, यो एउटा गीत। अनि अर्को चाहिँ किन नबोलेको लाउला माया भनेको झन्डै बाघले खाएको, यो गीत मैले दाईसँग डुएट गाउन पाउँदा मैले आफूलाई एकदम अहोभाग्य ठानेको थिएँ, किन मेरो उमेर पनि त्यस्तो थिएन, भर्खर 17 वर्षको थिएँ त्यति बेला।
17 वर्षको
त्यस्तै 15, 16, 17 वर्ष त्यतै थिएँ। तर दाईसँगको मेरो पहिलो भेट त्यहीँ भयो। तर त्यसपछि निरन्तरता दाई म काठमाडौँ आएपछि म पनि रेडियोमा थिएँ होइन, अनि दाई आउनुहुन्थ्यो, दाईसँग धेरै प्रोग्रामहरू मैले घुमेँ, दाईसँग डुएट गीतहरू पनि गाएको छु दाईहरूसँग होइन। दाईसँग म चाइना, कोरिया, बर्मा पनि दाईसँग गएँ। तर दाई चाहिँ कस्तो भन्नुहुन्छ भने, हुन त मान्छेको विभिन्न विचारबाट हेर्छन्, तर मेरो सङ्गीत विधाबाट हेर्छु, दाई जस्तो भए तापनि उहाँको गुण, उहाँको कस्तो नारायण गोपाल भन्ने कस्तो हो भन्ने कुरा जुन मैले त्यो बेलामा महसुस गरेका थिएँ, किनभने मेरो घराना नै शास्त्रीय घराना हो। दाईको आवाज त्यस्तो प्रकारको मेलोडी एकदमै मधुरता, दाईको फिलिङ त्यत्तिकै हो कि, तर मलाई कस्तो राम्रो गाउने मान्छे होला भन्ने मनमा लाग्थ्यो। तर अहिले चाहिँ नारायण दाई नभएर पनि अहिले नारायण दाई सधैँ हुनुहुन्छ, दाईको गीत सबैले गाउँछ।
सधैँ हुनुहुन्छ।
अब जस्तो रामकृष्ण ढकाल भनौँ न, ऊ बच्चैदेखि उसलाई पनि मैले चिने हो, तर नारायण गोपाल दाईकै गीत गाएर ऊ अगाडि अहिले पनि उसले गुरु जति मानेर नारायण दाईकै गीत गाउँछ स्टेजमा जाँदाखेरि।
हजुर
तर मलाई एकदम खुसी लाग्छ, मेरो दाई जानुभएको छैन, उहाँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ। सङ्गीत कहिले मर्दैन, मान्छेको शरीर हो होइन, आज छ भोलि छैन, भोलि म पनि जान्छु नि, मेरो पनि त ठेगान छैन होइन। तर के भने दाई जानुभए तापनि सङ्गीतबाट एकदम अमर भएर जानुभएको छ दाई है। तर मलाई यो दाईको उसमा आज आउनु पाउँदा आफूलाई अभाग्य ठानेको छु, म पनि 72 वर्ष पुगेँ होइन। अब भन्दाखेरि अहिले दाईको प्रोग्राममा चाहिँ जस्तो एउटा नारायण दाईले भन्छ छोरी नै पाउनुपर्छ भन्ने रहेन रहेछ।
हजुर,
दिपक केसी भन्ने जुन दिपक केसी वडा अध्यक्ष त नाम सुने हो, तर पछि मैले तारा दिदी फाउन्डेसनमा पनि ऊ अध्यक्ष छ, म पनि त्यसमा छु, म भुवन दी हामीहरू छु।
दिपक केसी दाई हो अध्यक्ष।
तर के भने उस नारायण दाईले चाहिँ छोरा जन्माएकै रहेछ, मेहनत गरिदिने देखाइदिने मान्छे चाहियो नि।
केसीको छोरा भएर पनि नारायण गोपाल दाईको सेवा,
केसीको छोरा उजुनीमा नारायण दाईकै छोरा रहेछ ऊ के, अनि अहिले यो गर्न पाएन नि, त्यति बेला गर्न पाएन के भयो, तर अहिले उसले गर्यो होइन। तर उसलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यसै उन्नति र प्रगति गर्दै जाऊ। तर किन नारायण दाईको नामसँग जोडेर ऊ पनि कृति हुने हो अगाडि गएर, त्यो नाम जोडिन्छ नि।
उहाँ त सङ्गीतकार, गायक, कलाकार होइन दिपक केसी दाई त।
नभए पनि तर सङ्गीत पारखी चाहिँ हो, यो राम्रो यो नराम्रो छुट्याउन सक्ने क्षमता भएको मान्छे पनि हो। तर मैले यसरी गर्नुपर्छ यो कलाकारहरूको लागि भन्ने एउटा चाहिँ अद्भुत प्रकारको मान्छे जन्मिएर रहेछ कि त्यो कलाकारलाई माया गर्ने। तारा दिदीको पनि त्यत्तिकै खटिरहेको हुन्छ, नारायण दाईको पनि त्यत्तिकै खटिरहेको हुन्छ, तर उसको चाहिँ एउटा के भनेदेखि त्यो मुख पनि हँसिलो छ, सधैँ हाँसी हाँसी बोल्ने कि, यसै फोन गरेर दिजु भनिहालेको हुन्छ कि। त्यसमा उसको जस्तो नारायण दाईको स्वरमा माधुर्यता छ भने त्यसको बोलीमा माधुर्यता छ। मलाई चाहिँ दाईलाई त्यही हो, दाई सधैँ अमर हुनुभएको छ, दाईको गर्ने छोरछोरी छन् यहाँ है, दाईको सँगै दाईको गीतलाई सधैँ प्रचार प्रसार गरिदिने रामकृष्ण ढकाल देखाएको छु, अरूभन्दा उसमा छ गुण त्यो देखाएको छु, होइन भने नारायण दाईले देखाएको भएँ मैले त।
हजुर हजुर। भोलिको दिनमा कसरी सोच्नु भएको छ नारायण गोपाल दाई चाहिँ? अब हुन त अब पुरानो घर छ, नयाँ घर पनि बनिसकेको छ, उहाँ कोष खराब भएको छ होइन, तैपनि भोलिको दिदीको तर्फबाट चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सरसल्लाह?
अब दाईको जुन इच्छा थियो, एउटा बागिना भन्ने पत्रिका दाईले निकाल्नु भएको थियो हो, त्यो जति बेला नारायण दाई त्यो उसमा ठमेलमा बस्नुहुन्थ्यो, नर्सिङ क्याम्पमा बस्नुहुन्थ्यो होइन, त्यति बेला म पनि गएको थिएँ दाई कहाँ।
ए बस
दाईको इच्छा थियो त्यो पनि हो, र दाईको सङ्गीतको एउटा खोल्ने इच्छा रहेछ होइन, त्यो पनि पुरा हुँदैछ।
हुँदैछ।
रेकर्डिङ पनि अब भनौँ न, अब सबै रेडियो नेपाल पहिला थियो, त्योभन्दा अब पैसा हुनेलाई मात्रै रेकर्डिङ त पैसा नहुनेलाई छैन नि त। अब मैसँग पैसा छैन, म प्राइभेट रेकर्ड गरौँ भने सक्दिनँ।
भनेर हुन्छ र?
यहाँ पनि घरमा रेकर्डिङ स्टुडियो खोल्ने सम्भावना छ कि छैन, के छ?
होइन, खोलेको, उसले खोलेको छ, अहिले ओपनिङ मात्रै हुँदैन, के अरे बनाएको सबै तयारी भइसक्यो। म घुमेर गएको पनि छु, घुमेको छु, स्टुडियो पनि उसको अब सञ्चालनमा चाँडै आउँछ।
सञ्चालनमा आएको छैन।
हजुर, हस्, धन्यवाद।
धन्यवाद, thank you, thank you. यता देखाउँ, यहाँ एउटा ऐतिहासिक चिज हो नामदाईको। आज हामी नयाँ घरमा हामी आइपुगेका छौँ, महानगरपालिकाले बनाएको छ है।
यो के गर्यो भने नारायण गोपालको गीत गाउने, सङ्गीत दिने जति पनि छ अहिलेसम्मको सबैको उहाँले रेकर्ड गरेको फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
त्यस्तो कहीँ पनि देखेको छैन। जस्तै नारायण गोपालले गाएको गीतहरू र जस्तै यहाँ सबै
हजुर हजुर। आँखा छोपी नरो माया।
आँखा छोपी नरौ भन्ने
जस्तै यो के स्वर नारायण गोपाल हो, शब्द सङ्गीत जनकेशरी धनराज थापा
थापा।
यो गीत चाहिँ सिरिरी के भन्ने चाहिँ रहेछ।
यो सिबिरी तल होइन, सिनेमा सिनेमा
सिनेमा सिरिनी कान्छा
जस्तै नारायण गोपाल मनबहादुर मुखियाको भयो मेरो कथा खाली खाली भन्ने गीतको सार्की ठटालले गाउनुभएको, मनबहादुरले गाएको, नारायण गोपालले गाएको,
सबैको जसले चाहिँ यो
हजुर,
सङ्गीत चाहिँ सार्की ठटालले दिएको।
बस बस।
त्यस्तै हाम्रो यो नारायण गोपालको गाएको हो शब्द निरसाको
निरसा
निरसाको
समुद्री के बसी आउला भनी भन्ने यस्तो भयो है।
सङ्गीत समुचित। आमा, यस्तो यस्तो ऐतिहासिक चिज हो। दिपक दाई हुनुहुन्छ यहाँ है।
म त जस्तै नातिका यो फतेमानको भैरव रिसालको भयो।
हस् हस्। ए भैरवनाथ रिमाल,
यो
भैरवनाथ रिमाल फतेमानको चाहिँ
होइन, यो ए फतेमान सँगै मिल्छ मिल्छ। जस्तै दिनेश अधिकारी हो, यस्तै भयो यो
अलिकति यता पनि खिचाउनु है। भूपेन्द्र रायमाझी हो उहाँ चाहिँ
होइन भूपेन्द्र रायमाझी
भूपेन्द्र रायमाझीको सङ्गीत।
भूपेन्द्र रायमाझी हो।
अनि शब्द दृष्टिसिंह बम्बो, सङ्गीत भूपेन्द्र सिंह रायमाझी, बिरही माया भनेर हे भयो है।
यो फोटो चाहिँ भूपेन्द्र रायमाझी
दिव्य खालिङ भयो। यसको चाहिँ के छ यहाँ हाम्रो त्यो रेकर्डमा आएको छैन। यो भीम विरागले सङ्गीत शब्द भीम विराग, स्वर नारायण गोपाल है। आज भोलि हरेक साँझ तिमीले म जस्तै भनेर गीत गाएको थियो,
तिमीले पनि म जस्तै
तिमीले पनि म जस्तै भनेर। यो अब लेख्नै बाँकी छ, सिधिया छैन अलिक।
लेख्नै बाँकी छ।
है। यो नेपालको इतिहासमा चाहिँ यो धेरै पटक हामीले खोजेका कुराहरूमध्ये चाहिँ आज यी सबै स्रष्टाहरूलाई चाहिँ हामीले दर्शन गर्न पाएका छौँ र यी स्रष्टाहरूको कारणले नै आज नेपालको एउटा मौलिकता, नेपाललाई चिनाउने एउटा अवसर पनि हामीले।
हजुर
र गीत र सङ्गीत भनेको यस्तो हो कि अहिले 8 अरब मान्छे छ भने 8 अरबले गीत मन पराउँछ, सङ्गीत मन पराउँछ। हेर्नु, सबैले सबैलाई मन पराउँछ भन्ने छैन, तर गीत चाहिँ सबलाई मन पराउँछ।
हजुर
यसकारण यो संसारको यो मानवहरूमध्येको चाहिँ एउटा सांस्कृतिक धरोहर, नेपालको पहिचान र नेपाललाई चिनाउने एउटा चाहिँ तरिका चाहिँ साङ्गीतिक क्षेत्र हो।
हजुर। मन्त्रीज्यू हजुर मन्त्री हुँदाखेरि पनि यो सङ्गीतलाई धेरै माया गरेको हो, हेरेको हो, सहयोग पनि गरेको हो। के के गर्नुभएको छ हजुरले?
होइन, यो सबै यो नारायण गोपालको जुन यो भवन बनाउनलाई जुन महानगरपालिकामा हाम्रो विद्यासुन्दर साकी चाहिँ मेयर हुनुहुन्थ्यो, अहिले दिपक केसी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यो बेलामा तपाईँ याद गर्नु, आज 35 वर्ष भयो होइन।
35 वर्ष भयो आज, 35 वर्ष
35 वर्षको दौरानमा आज यो घर निर्माण कति सालदेखि भयो तपाईँ यो चाहिँ ख्याल गर्नुभयो भने मलाई लाग्छ मेयर विद्यासुन्दर साक्य भइसकेपछि के दिपक केसी चाहिँ वडा अध्यक्ष भइसकेपछि त्यो भइरहँदाखेरि उहाँको 3 पटक र 49देखि लिएर आजसम्मको इतिहासमा पहिलो हो नि यो।
वडा चाहिँ 3वटा वडा चाहिँ हो।
नारायण गोपाल त ऊ बेलादेखि थियो नि, हुनुहुन्थ्यो नि होइन।
हजुरलाई पनि धन्यवाद छ।
त्यसकारण मैले चाहिँ मिनिस्टर हुँदाखेरिको अवस्थामा जुन एउटा मैले समन्वय गर्नुपर्ने र भन्नुपर्ने र साङ्गीतिक क्षेत्रलाई उठान गर्नुपर्ने एउटा दिशामा यो एउटा महत्त्वपूर्ण नारायण गोपालको एउटा जुन एउटा गीत गङ्गाको चाहिँ जुन एउटा भवन निर्माण भएको छ, यो सबैको श्रेयले चाहिँ बनेको छ।
हजुर हजुर,
र मलाई लाग्छ सङ्गीतकर्मीहरूलाई चाहिँ जसरी आज एउटा सम्मान गर्ने एउटा अवसर यो नारायण गोपाल सङ्गीत कोषले गरेको छ, आज तपाईँ हामी चाहिँ यसको उपलक्ष्यमा चाहिँ आज उपस्थित भइरहेका छौँ जस्तो लाग्छ मलाई। एउटा।
विशेष त दिपक केसी दाईलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
Hello, mic check. Hello, hello, sound check. Hello, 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 hello.